सचिन परियार जस्तो नाबालकले चाहिँ आफ्नै बाउले गर्दा चाहिँ आफ्नो ज्यान गुमाउनु पर्यो क्या सचिन परियारले। साँच्चै होइन, सचिन परियारको हत्यारा को भनेर नोमिनेट गर्नुपर्दा सिधै क्या त्यो कलौटेलाई समातेर जेल कोचिदिँदा हुन्छ क्या गाइज होइन। बारम्बार बारम्बार सहयोग उठाउँदै, बारम्बार छोरोलाई बिरामी पार्दै, लातालिङ्गा छोडिदिँदै, फेरि बिरामी भएपछि फेरि मिडियामा आउँदै रुँदै, रुँदेबाजी के हुन्छ नि, रुनेबाजी गर्दै, पैसा उठाउँदै, त्यो उपचार गर्दै होइन। अब त्यो साँच्चीकै पहिलेदेखि त्यो खतरा रोग थियो केही थियो भनेपछि त बेलैमा त्यत्रो सहयोग आएको थियो, बेलैमा देशमा नभए विदेशतिर लगेर उपचार गर्नु पर्यो, नेपालीले सहयोग गर्थे, अझै सहयोग गर्थे नेपालीले होइन। कत्रो कत्रो करोडौँ शुद्ध नेपालीले उठाएर सहयोग गरेको रेकर्ड छ एउटा नानीलाई होइन। भनेपछि आयो पैसा सहयोग उठायो, आयो पैसा छोरोलाई मिडियामा ल्यायो, रोइदियो आइदियो होइन। त्यसपछि पैसा आएपछि ट्याक्क छोरो अलिअलि निको भएपछि छोरोलाई हस्पिटलबाट डिस्चार्ज गरायो, ड्याङ्गा लाएर आफू चाहिँ केटी घुमायो, दारू खायो, बारतिर घुम्यो, कार चढ्यो, मोज मस्ती गर्यो। हेर त त्यही लापरवाहीले गर्दा हरेकचोटि बिरामी पर्छ, पैसा आउँछ, म पनि मोज हुन्छ, छोरोले पनि अलिअलि खुवायो, छोरो बिरामी परोस् भन्ने एउटा सोच भएको बाउले गर्दाखेरि चाहिँ हेर त अहिले छोरो बिचरा त्यो सचिन जस्तो नाबालकले चाहिँ ज्यान गुमाउनु पर्यो क्या।
हेर्नु साथीहरू, यिनीहरूको नाटक। यो रुने चाहिँ सचिन परियारको साक्कै आमा। जबकि सचिन परियार जिउँदो हुँदासम्म यिनको आमालाई पनि छोराप्रति कुनै वास्ता थिएन। छोरालाई पढाउने लेखाउने भन्ने विषयमा कुनै चासै थिएन। मात्र यिनीहरूलाई कसरी भाइरल हुने भन्ने मात्रै थियो। अहिले सचिन परियारको मृत्यु भयो, मेरो बाबु मेरो छोरो भन्दै रुँदैछन्। यो नाटक होइन। हेर्नुहोस् त, एउटा गलत अभिभावकको कारणले गर्दाखेरि एउटा धेरै क्षमतावान खुबी भएको एक बाल गायकले चाहिँ आज यो संसारबाट बिदा हुनु पर्यो। अहिले हामी धेरै दुखी छौँ। छोरालाई चाहिँ भाइरल बनाउनको लागि कहिले मोबाइलमा ओछ्यानमा मुतेको विभिन्न उल्लेख गरेका क्रियाकलापहरू चाहिँ बाहिर ल्याएर उसको मस्तिष्कमा असर पारे बाबु तेजेन्द्र परियारले। अहिले चाहिँ रुवाबासी छ। विभिन्न बाहिरबाट विभिन्न अब पढाउने लेखाउने भन्ने विषयमा जुन स्पोन्सर गर्छु भन्नुभएको थियो, उहाँहरूलाई पनि पढाउन लेखाउन दिएन नि तेजेन्द्र परियारले। इन्द्रेणीले स्कुलमा नाम लेखाइदिएको थियो, एडमिसन गरिदिनु भएको थियो इन्द्रेणी टिमले, त्यहाँबाट पनि निकालियो, छोरालाई पढ्न दिएन। मात्र छोरालाई यस्तै भाइरल बनाउने विषयमा नराम्रो नराम्रो हरकत गराएर चाहिँ भाइरल बनाए। अहिले हेर्नुहोस् सचिन परियारको मृत्यु भयो। हेर्नुहोस् त, तेजेन्द्र परियार बाबुको कारणले गर्दाखेरि यस्तो भयो। एउटा गलत अभिभावकको कारणले गर्दाखेरि सचिन परियार यो संसारबाट बिदा हुनु पर्यो साथी।
यो उनको उमेर के थियो? कुमालेको काँचो माटो जस्तो उसले पढ्नु पर्थ्यो, बढ्नु पर्थ्यो, लेख्नु पर्थ्यो, शारीरिक विकास हुनु पर्थ्यो, मानसिक विकास हुनु पर्थ्यो, हेल्दी हुनु पर्थ्यो। त्यो सब कुरो उसबाट खोसियो, उसलाई रोगी बनाइयो, उसलाई अनिन्द्राको शिकार बनाइयो, उसलाई भोको बनाइयो, उसलाई रोगको घर बनाइयो। त्यसपछि उनको बर्बादी सुरु हुन्छ र आज मौतको घाटसम्म उतारियो। यहाँ आएर श्रद्धाका दुई थोपा आँसु चुहाउँदै फुलहरू चढाउँदा मलाई त यस्तो लाग्यो कि वास्तवमा मान्छेहरू कति नाटकीय हुन्छन् है। तिनै मान्छे जसले सचिन परियारलाई औषधि खाने पैसा छैन भनेर कसैले फोन गर्दा ए म यहाँ काममा बिजी छु पछि गर्नु भनेर फोन राखे। कृष्ण कँडेलजीलाई म पनि व्यक्तिगत रूपमा श्रद्धा गर्छु, तर उहाँले अभिभावकत्व लिनु त भएको थियो नि त, परवरिस गर्नु पर्थ्यो नि। यतिसम्म म तपाईँलाई भन्न चाहन्छु, म कतिपय तपाईँहरूले कहिले पनि कन्टेन्टको आधारमा कुनै व्यक्तिको प्रतिभालाई मिसयुज होस् भनेर सोच्नु भएको छैन। म ती टङ्क बुढाथोकीलाई बरु धन्यवाद दिन्छु जसले अशोक दर्जीलाई नयाँ जीवन दिए। त्यस्तो चाहिन्छ क्या। एक त उनी शिल्पी समुदायको मान्छे, पिछडिएको समुदायबाट आए।
भनेको कृष्ण कँडेलले पनि दुरुपयोग गरे भन्न खोज्नुभएको?
अब यसलाई यसो भनौँ, तपाईँले कसैको जिम्मा लिइसकेपछि नि यदि तपाईँले उसलाई राम्रो पालन पोषण गर्नु भएन, टेक केयर गर्नु भएन भने तपाईँलाई पाप लाग्छ। म यति मात्रै भन्न चाहन्छु, तपाईँले फोस्रो आश्वासन दिनु हुँदैन। भिडियो सुटिङ गर्नेहरूले पैसा दिएका थिएनन्, कतिले शोषण गरे, कतिले उनको जिन्दगीमाथि खेलवाड गरे। हार्दिक श्रद्धाञ्जली सचिन परियार भनिरहँदा मैले एउटा कुरा भुल्नु हुँदैन कि के सचिन परियारमाथि न्याय भयो? उनको आत्माले शान्ति पायो? उनलाई कति दुःख भयो, कति कष्ट भयो, कति पीडा भयो। उनी पीडाले रुन्थे, छटपटाउँथे, तर उनले समयमा उपचार पाए। सुत्न खोज्दा ओछ्यान पाए, उनले भोक लाग्दा भोजन पाए। यस्तो हालतमा उनलाई पुऱ्याइयो कि वास्तवमा भन्ने हो भने त्यो पीडा त हजार पीडाहरू उनलाई मात्रै थाहा थियो जो उनीसँगै मर्न गयो। तर याद गर्नुहोला, भगवानको खातामा तपाईँहरू जसले उनलाई पीडा दिएको छ, जसले उनको नाउँमा चन्दाको धन्दा गरेको छ, एक एक हिसाब किताब टिपिएको छ, त्यसको छिनोफानो पनि भगवानको इजलासमा हुनेछ। र यति भनौँ, गो टु हेल त्यस्ता मानिसहरू जसले सचिन जस्तो बडा बिचरा रोगीको नाउँमा चन्दा उठाए, धन्दा गरे, खाए, यस्ता अपराधीहरूलाई त्यो पैसाले पोल्ने।
सचिन परियार भाइलाई यिनीहरूले होइन मरेपछि पनि छोडेनन् क्या। अब जिउँदो हुँदा त यिनीहरूले राम्रोसँगले बाँच्न दिएको थिएन होइन। उनीहरू आफू घरमा बसेर दोहोरी साँझ गरेर जाँड रक्सी खाएर होइन दुई तिनवटा बुढी घरमा लिएर बसेर सचिन परियार भाइलाई चाहिँ भिख माग्न पठाएर त्यही पैसाले आफ्नो घर चलाउने, आफ्नो पेट भर्ने गर्थ्यो होइन कलौटेको सन्तानले। अब भाइलाई मरेपछि पनि छोडेको छैन क्या। अब त्यो मान्छे, एउटा मान्छे मरिसकेपछि उसको आत्मशान्तिको लागि गर्ने कार्यहरू खुरुखुरु गर्नु होइन, त्यो इन्टरभ्यू दिनलाई भ्याइ नभ्याइ छ क्या। त्यो मुला पत्रकारहरू के भयो त, युट्युबे पत्रकार मा खातेहरू तिमीहरू के भएको?
साला उहाँ मान्छे मरिछ होइन, साइडमा भाइको लास छ होइन, कलौटे कुकुरलाई छेउमा लगिकन साइडमा लगिकन चार पाँचवटा एकैजनाले चार पाँचवटा मोबाइल तेर्स्याएर इन्टरभ्यू लिएको छ। एउटाले यहाँ मोबाइल राखेको छ, मोबाइल तलतिर क्यामेरा, फेरि त्यहाँ तलतिर मोबाइल लैने, फेरि चारैपट्टि घेरेर। आत्मशान्तिको लागि अलि राम्रो राम्रो अझ बरु भाइ अब बाँचुन्जेल त राम्रोसँगले केही दिएनन् होइन, मरिसकेपछि त होइन यसो अलिकति हुन्छ नि राम्रो गरिदियो न यार। कलौटे र कलौटेको सन्तानलाई आँखा दान दिने कि नदिने, यो गर्ने कि नगर्ने भनेर सोधेर बस्छ। त्यो साले कुकुरलाई त पैसा दियो न, त्यो लास पनि बेचिदिन्छ त्यसले। त्यो त्यस्तो खाते मादरचोद हो त्यो, यस्तो मादरचोदलाई इन्टरभ्यू लिएर बसेको। त्यो माटोलाई त त्यो भेट्नु बित्तिकै पुण्य गौतमलाई अस्ति कुन चाहिँ रडले हानेर कोमा पुर्याइदियो त, त्यसरी नै कोमा पुर्याइदियो हुन्छ त्यो चुतियालाई त। त्यही चुतियाले गर्दा मरेको त्यो भाइ। त्यस्तो राम्रो कला थियो, त्यस्तो होइन प्रतिभा भएको मान्छेलाई भिख माग्न लाएर राखेको थियो।
मारेरै छोडेछ क्या साथी हो, मारेरै छोडेछ त्यो अलक्षिणाहरूले। पहिलो प्रथम त सचिन बाबुको आत्माले शान्ति पाओस् साथी हो। दुनियाँले युज गर्नुसम्म गर्यो बिचरालाई, उहाँले चाहिँ अहिले राम्रैसँग मुक्ति पाउनुभयो। किनभनेदेखि ओल्लो छेउ न पल्लो छेउ बनाएर राखिदिएको थियो, न बाउले सम्हालेको थियो न आमाले सम्हालेको थियो। धन सम्पत्ति पैसा आउन्जेलसम्म चाहिँ मेरो र तेरो गरेर तानातान गरेर क्वाँ क्वाँ रुई थुपाल्छ अलक्षिणा। त्यो आमा भनाउँदा नै ठ्याम ठ्याम हान्नुपर्ने क्या साथी हो। पहिला गए पनि एउटा बच्चा जब च्यापेर हिँड्नु सक्दैन, त्यसले एउटा नानी पाल्न नसक्नेले किन जन्माउनु त, के कसो हो साथी हो। मागी खाने भाँडो बनाएर कलौटे छ नि त्यो, झन् कलौटे त्यो अलक्षिणा कलौटे त त्यसले त्यो बच्चा आमाचालाई पनि लानु नदिएको नाटक गरिरहेको थियो एकचोटि त। पैसा खुवाइ खुवाइ आउँछ मलाई के के नै हो भनेर चाहिँ के अरे पैसाको बोट बनाइराखेको थियो बिचरा त्यो बच्चालाई। अब तेरो त कुकुरको भाउ पनि हुँदैन कि, अब तिमीहरूको लोन सुवानीहरूको त कुनै कुकुरको भाउ हुँदैन त्यहाँनिर। यति चाहिँ बुझिराख कि तिमीहरू त मर्दा पनि नर्कमा जान्छौ होला। त्यो बच्चाको पालन पोषण पनि राम्रोसँग गरेनौ, सबैले देखिरहेको थियो। त्यसलाई कति आमाको आवश्यकता छ, कति बाउको आवश्यकता छ, कति मायाको आवश्यकता छ। तिमीहरूले कहिल्यै पनि त्यो बच्चालाई मायाको अनुभूति दिएनौ तिमीहरूले। जहिले पनि गाली गलोज होइन, त्यहाँ कतिवटा भिडियो आइरहेको छ कि कस्तो कस्तो नराम्रोसँग भनिराखेको छ है तिमीहरूले त्यहाँनिर त्यो बच्चालाई। तिमीहरूले चाहिँ त्यो एकदम नानीलाई टर्चर दिई दिई तिमीहरूले मारेको हो कि, त्यो मरेको होइन त्यो बच्चा चाहिँ। तिमीहरू तिनजनालाई त नि पाता कसेर एउटै खम्बामा ड्रिल ड्रिल बाँधेर सिङ स्यालाएर त्यो कोरा हान्छ नि कोरा हिन्दी फिल्ममा, त्यो खालको हान्नुपर्ने हो कि वास्तवमा भनेदेखि त साले चोरहरू। त्यो बच्चालाई युज गर्नुसम्म गऱ्यो, गर्नुसम्म गऱ्यो, अझै पनि मेरो नानीलाई यस्तो हो भने गुवा गुवा रुई रुइलो सहयोग गर सहयोग गर भन्ने भन्छ। सहयोग आइहाल्यो भने त गम गम खाउँला भने होला अन्तिम घडीमा पुगेर। त्यत्रो सहयोग आउँदाखेरि सबै उपचार गर्नु पर्दैन राम्रोसँग, दिल्लीसम्म लानु पर्दैन त्यो नानीलाई, राम्रो राम्रो डक्टरहरू लाउनु पर्दैन साले गुखाने हँ, अरूले खर्च गरिहाल्थ्यो नि राम्रोसँग तैँले पालन पोषण गरे भएदेखि त। अहिले अब यो फुत्रो खाएर आँठा त्यो रुएर कराएर पनि आउँदैन, तेरो त अब एउटा कुकुरको भाउ पनि हुँदैन साला कलौटे तेरो।
त्यो बालबालिकाहरूलाई लिएर आएर माया प्रीतिका गीत गाउन दिने, 10 वर्ष 11 वर्षको मान्छेलाई माया प्रीति, लभ परेका गर्लफ्रेन्ड बोयफ्रेन्डका कुरा होइन नि त, उसलाई बालबालिका सम्बन्धी गीत होस् होइन, राष्ट्रप्रतिका गीत होस्, बालबालिका संरक्षणप्रतिका गीत होस्, त्यस्ता गीतहरू गाइयोस्। र उसले गाएको रकम उसको बाल के अरे सचिनको विषयमा चाहिँ क्या सचिनकै नाममा ब्याङ्कको खाता होस्, त्यसमा डिपोजिट होस्, ऊ 16 वर्ष पुगेपछि मात्र त्यो पैसा युज गर्न पुगोस्, पाओस् होइन, त्यो किसिमको एउटा बनाइदिउँ। सचिनलाई अहिले सिकाउन जरुरत छ। अहिले दौडाएर रात दिन त सचिनलाई राति 3 बजीसम्म सुटिङ गराउने हो त बालबालिकालाई, चिसोमा पुसको माघको जाडोमा, अनि बच्चालाई निमोनिया नभएर के हुन्छ त? एउटा सर्ट लगाएर कमाउँदै सुत्न नदिएर रातारात चिसो पानीमा भिजाउँदै अनि 2 बजे 3 बजीसम्म एउटा गाउँ के अरे सुटिङमा लगेर तेर्स्याएर राखेपछि अनि त्यो बाल अधिकारको हनन भएन त्यो। अनि सचिनलाई निमोनिया नलाएर के लाउँछ त? कोही बोल्यो, एक कुरा बोल्दाखेरि विमल अधिकारीले डाडीहरू बोल्यो, यो गर्यो बोल्यो, यो अचम्म छ। अब अझै यही बोलीमा पनि मान्छे गाली गर्न सक्छन्, तर मलाई केही फरक पर्दैन, किनभने म सत्यको लागि जति गाली खाम जे गरौँ सत्य कुरा बोल्छु। मलाई कसैको ब्याड ब्याटिङ गर्नु छैन, फलानाले यो गर्यो त्यो गर्यो भने चाहिँ तपाईँले देख्नु भएको छ सचिनको नाममा कति विदेशबाट फन्डहरू आएका छन् होइन, अहिले उपचारको लागि कति पैसा आयो, ती पैसा कहाँ गए, त्यो खोतलासी चाहिँ होस्, किनभने ऊ निर्दोष एउटा राम्रो कलाकार हो, भविष्यको राम्रो कलाकार बन्ने मान्छे हो। उसलाई चाहिँ जिउँदै मारियो, एउटा बालाखामै मारियो। यसको दोष चाहिँ विभिन्न सङ्घ संस्थादेखि लिएर विभिन्न यो पत्रकार हुँ भन्दै हिँड्नेले पनि यसको चाहिँ जिम्मेवारी लिनुपर्छ।